धादिङको गजुरी गाउँपालिका 2 रातमाटे स्थित चालिसी वालसिङ भित्री सडक खण्डबाट लागु औषध गाजासहित दुईजना पक्राउ परेका छन्। चैत्र 25 गते साँझ करिब 7:30 बजेको समयमा लागु औषध ओसार पसार भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय गजुरीबाट खटिएको प्रहरी टोलीले जाँच गर्ने क्रममा गाजा फेला पारी दुईजनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार वालसिङबाट चालिसेतर्फ आउँदै गरेका बा 62 प 1286 नम्बरको 150 सिसी पल्सर र बा प्र 02 053 प 6693 नम्बरको 220 सिसी पल्सर मोटरसाइकल रोकी जाँच गर्दा दोस्रो मोटरसाइकलमा रहेको निलो रङको सुटकेसभित्र पहेँलो टेपले बेरेका चारवटा पोका फेला परेका थिए। ती पोका खोल्दा करिब 30 किलोग्राम गाजा बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा गजुरी गाउँपालिका 3 बस्ने 35 वर्षीय सञ्चबहादुर खुलाल तामाङ र सोही स्थानका 22 वर्षीय वीरेन्द्र रुम्बा तामाङ रहेका छन्। प्रहरीले उनीहरूलाई प्रयोग गरिएका दुवै मोटरसाइकल सहित नियन्त्रणमा लिएको छ। घटनामा संलग्न दुवैमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी धादिङ जिल्ला अदालतबाट 12 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायक उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो।